कस्तो गर्मी छ। त उही गर्मीले गर्दा मेरो छाती बहुत दुखिरहेछ। अरे त म त यस्तो कोसेली लिएर आएछु त कहाँ गयो त्यो धनपति? अरे धनपति,
हरे कृष्ण हरे कृष्ण।
अरे के भनेछ? हरे कृष्ण भनेछ यार, माइक चल्दैन यस्तो छ। अरे धनपति तिमी उठिहाल न यार एकचोटि यार, तिम्रो लागि मैले ए तेरो कुरा नगर न तिमी।
मित्र कहाँदेखि आउनुभयो
त मैले हेर त ऊ हाम्रो जो घर छ नि, त्यो घर माइक होइन अर्को हेर, यस्तो साथीसँग कुरा गर्नु खोज्छु, यस्तै यस्तै के के प्रब्लम आइदिन्छ यार।
भनिहाल्नुहोस्।
त के हो भन्दा त मैले त तिमीलाई बहुत खास कुरो ल्याएछु। तिमी त मेरो अब प्राणप्रिय साथी हो नि। त हाम्रो उहाँ घरमा त कालीको पूजा थियो, त उसके बाद में अब त्यस्तो पूजामा अब आफ्नो साथीलाई सम्झिनु परेन। त उसके बाद में मैले पनि त्यहाँ एउटा यस्तो घरले खसी काटेको थियो के, त्यही खसीको साप्रो लिएर आएको छु। ल
पर यो हुँदैन, यो हुँदैन, हुँदैन।
अरे कस्तो कुरा गरेछु यार,
हामी कहाँ माछा मासु खान्छ?
मासु मासु खाँदैन त के खान्छ त?
खाँदैन।
कुकुरको ऊ खान्छ? कस्तो कुरा गर्छ यार साथी भएर यार। मैले भने त यो खसी त्यो बाहिरको खसी होइन, यता सुनो, त्यो पहिला थियो नि हाम्रो सानो सानो पाठी, त उही पाठी ठुलो भयो, त उसके बादमा त्यही कालीलाई समातेर यत्रो साप्रो लिएर आएछु भने खान्न भन्छु यार। कस्तो कुरा गरेछु, किन खाने?
माछा मासु खानु हुँदैन,
ए तेरि मैले बुझेँ, त तिम्रो बुढिया बाहिर गएछ नि, त त्यही भएर खान अल्छी लागेछ। तिम्रो लागि मैले भुटुवा लिएर आएछु, यो त केही गर्ने पर्दैन, ल खाऊ, बनाउनै पर्दैन।
हुँदैन, हुँदैन, हुँदैन।
अरे किन हुँदैन? पहिला त सबै खान्थ्यो त, माछा मासु रक्सी चुरोट खाइने, तिमीले होइन मलाई सिकाएको, बात गर्छ यार। के भयो अहिले तिमीलाई यस्तो?
हरे कृष्ण भन्ने सुन्नुभएको छ?
अरे के हरे कृष्ण होइन के तिमी यो भुटुवा?
भगवद् गीता पढ्नु भएको छ?
अरे तिमी यो किन खाँदैन पहिला त्यो भन न। हेत्तेरिका यार, आज खाऊ न, आज मात्र खाइदेऊ न, आज साथीले भनेछ त खाइदेऊ।
यसमा पाप हुन्छ।
आज के छ र त्यस्तो?
आज निर्जला एकादशी थाहा छैन तपाईँलाई?
के हो त्यो भनेको?
एकादशी थाहा छैन?
त्यो एकादशी त उही हो, त्यो जो हो, त्यो के हो त्यो निर्जला भनेको?
निर्जला भनेको पानी नखाइकन गर्ने एकादशी हो।
हेत्तेरी अहिले खाने लाउने उमेरमा त पानी पनि खाँदैन। अब तिमी भन्छ आज पानी खाँदैन, आज पानी खाँदिन भन्छ, अब भोलि हावै खाँदिन भन्यो भने कसरी हुन्छ? तिम्रो कृष्णले त्यही भनेछ कि आज पानी नखाऊ, त उसको बादमा भोलि हावा नखाऊ, त यसरी जीवन चल्छ?
चल्छ।
कसरी चल्छ? किन गर्छौ त तिमी? कोही भगवान्ले त उसके बादमा तिमी चाहिँ बहुत दुःख गर, मैले देखिरहेको छु यहाँ हेर तिम्रा साथीहरूलाई गरिरहेको छ। त्यस्तो अवस्थामा अब भगवान के खुसी हुन्छ? के छ तिम्रो यसमा भन?
भगवानको लागि तपस्या गर्नुपर्छ।
कस्तो तपस्या?
भगवान हरे कृष्ण
भन भन भन, म सुनिरहेको छु।
भगवानलाई खुसी बनाउनको लागि एकादशीको दिनमा अरू एकादशीमा अन्न नखाने, निर्जला एकादशीको दिन पानी पनि नखाइकन व्रत गर्नुपर्छ।
तर त मलाई भन, सुन, यति त मलाई पनि थाहा छ कि हामी के हो, भगवानको सन्तान हो कि होइन? अब मेरो मम्मीले त मेरो आमा जो हुनुहुन्छ नि, त उहाँले मलाई को खाइ को खाइ को खाइ को खाइ गरेर खुवाउनुहुन्थ्यो हेर्नु।
हजुर,
तर मैले जब खाइदिनँ उहाँ रुनुहुन्थ्यो, हो कि होइन? तिमीलाई भएको छ कि छैन? त ऊ त्यसै गरेर आछ क्या, त्यसै गरेर अब तिम्रो भगवान भनेको नि हाम्रो बुवा हो, त हामी यसरी पानी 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 भनिरहेछ, भगवान उहाँ खुसी भएर गोरी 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 ठिक छ ठिक छ भन्छ। त के हो यसको भन, लजिक के हो?
भगवानको लागि तपस्या गर्नुपर्छ एकादशीको दिन, त्यसैले पानी नखाएको हो। हामी व्रत गर्छौँ, भक्तहरू देख्नु भएको छ तपाईँ सबैजनाले खानुभएको छैन, मैले मात्रै होइन कि सबैजनाले पानी नखाइकन आज व्रत गर्नुभएको छ।
हजुर।
निर्जला एकादशी हो, त्यसैले यो खानेकुरा केही पनि नगर्नुहोस्। हामी पानी पनि खाँदैन।
ए यार, कस्तो त्यत्रो सिकाइरहेछु, त यस्तो हो कि मलाई पनि अलिअलि त तिमीले भनेको कुरा अलिअलि लाग्यो। त मेरो बुढिया छ उहाँ अब सप्तरीमा, त म छु अहिले काठमाडौँमा, होइन?
कहिले आउनुभएको काठमाडौँ? तपाईँ त उता सप्तरीमा खेतीपाती गर्ने मान्छे होइन?
त उही त हो। अब घरमा अब बुढिया छ, अब बालबच्चा छ, अब उसको खुसीको लागि त रोजीरोटी गर्नु परेन। त उसको बादमा हामी अब उहाँबाट उहाँ जागिर छैन, त त्यसैले हामी काठमाडौँ आएछ।
खास कुरा त्यही नै हो, तपाईँ परिवारको खुसीको लागि गर्नुहुन्छ नि, त्यस्तै गरेर हामी भगवानको खुसीको लागि गर्नुपर्छ। हाम्रो खास पिता त भगवान हुनुहुन्छ नि, परम पिता।
हजुर हजुर,
त्यही हुनाले भगवानको लागि, उहाँको खुसीको लागि यो तपस्या गर्ने हो, एकादशी व्रत गर्ने हो, निर्जला एकादशी गर्ने हो।
ए ए कुरो त्यस्तो हो। ए तिमी हरे कृष्ण कहिलेबाट भयो त यस्तो?
भयो 12-15 वर्ष भइसक्यो।
12-15, बाफ रे बाफ है, 12
अब तपाईँ तराईतिर, अब म काठमाडौँतिर।
अरे यार 12-13 वर्षदेखि मासु मासु खाएको छैन।
छैन छैन।
अरे तिमीले त भनेपछि धेरै कुरा गुमाएछ त बाबु। अरे त्यस्तो कुरा है। अनि त्यसपछि के हुन्छ त त्यो हरे कृष्णमा?
यसमा तपाईँ भगवद्गीता पढ्नुभयो, भगवद्गीता यथारूप,
भगवद्गीता त पढेको छैन, सुनेको छु।
त्यसमा भगवान्ले सबै कुरा भन्नुभएको छ, त्यो पढ्नु पर्यो।
अनि
अनि भगवान्लाई भक्ति गर्नु पर्यो। मनमना भव मत भक्तो भनेर भन्नुभएको छ भगवान्ले।
ए तिमी धेरै भुल्न लागेछ यार, तिमी केही पनि सम्झिँदैन यार धनपति यार। कस्तो कस्तो सिकाएको थिएँ मैले तिमीलाई पहिला पहिला, सबै भुलिदिएछ क्या। साथी पनि बडो बजाएको छ। अब कुरो के हो भने त म पनि म जो छु नि यो रोलमा म अभक्त हो के, तर म बाहिर त म भक्तै हो। तर उहाँलाई मैले के भनेको थिएँ कि त मैले भने कि भगवान्ले यस्तो भोकै के भन्नुभएको छ भनेर म भन्छु, त्यसपछि तिमीले भन्नु कि तपाईँको बुढियाको लागि तपाईँ यत्रो सङ्घर्ष गर्नुभएको छ, दुःख गर्नुभएको छ उहाँको सन्तुष्टिको लागि, त्यसै गरेर भगवानको लागि पनि हामी चाहिँ व्रत बस्नुपर्छ। व्रत बस्नु भनेर मोबाइल चलाएर टक्र टक्र बस्नु हुन्न भनेर भन्नु भनेको भुल्यो उसले। अब के गर्ने, अब यस्तै छ। त्यसपछि मैले भने उहाँलाई त के हो भन्दाखेरि मोबाइल खेलाएर टिकटक हेरेर रिल बनाएर बस्ने होइन, बुझ्यो? त्यहाँ गएर भगवानको अगाडि बस्ने, भजन कीर्तन मजाले हरे कृष्ण हरे कृष्ण भन्ने, त उसको बादमा यसो गीता सीताको कुरा गर्ने, अनि त्यसपछि भक्तहरूलाई अल्छी लाग्छ त उसको बादमा नाटक गर्ने भनेछु। त भन भनेको छु, भन्दै भन्दैन। अब उसको बादमा मैले उसलाई धेरै सिकाएछु। अब ऊ बुढो भयो, म बुद्धिमानी मान्छे छु क्या होइन। त्यस भएर अनि मैले भने त्यो निर्जला एकादशीमा त हामीले भगवानको लागि कहिलेकाहीँ तब घरमा गएछ, अब घरमा गएछ बुढीले झापझुप खाइरहेछ, कोप्लो कोप्लो खाइरहेछ, तर बुढा एक गएछ, श्रीमतीले कुरेछ, आउनुभयो भनेछ, झोला राख्नु भनेको छ, अनि सँगै तपाईँको पहिला उहाँलाई खुवाएछ, त त्यसको बादमा खाएछ, बुढा कति सन्तुष्ट हुन्छ भनेर भन्नु भनेको भन्दै भन्दै यस्तो छ क्या। त्यही भएर कुरो के हो भने आज जो जो आउनु भएको छ तर तपाईँहरूले पनि यस्तो साप्रो साप्रोको अफर आउला, त्यस्तो खानु हुँदैन। त हामीले अब भोलि छ नि, भोलि कति बजे हो थाहा छ त्यो त?
5-15 बजे।
वा यति चाहिँ थाहा रहेछ है। हो त उही समयमा त हामी खान्छ। अब भन्यो भने फेरि मुखबाट रियाल आउला, फेरि म्याङ्गो सेक आउँछ है। त भोलि अब भोलि घरमा यसो बहाना बनाएर त म्याङ्गो सेक हामी सबैजना अब बाहिरी संसारले के गर्छ, चर्च गर्छ नि होइन, चेस गर्छ। त हामी के गर्छु, हरिबोल भन्छु। हो हरिबोल भनेर त मारियो म्याङ्गो जुस अहिले कस्तो भइसक्यो मलाई त, कस्तो। त म्याङ्गो जुस फेरि आप पायो भनेर फेरि तनको तन खाने होइन। त उयो अब मेरो एउटा घटना सुनाइहाल्छु, सुनाऊ? हरिबोल। त ऊ के भयो त्यो भन्दाखेरि ऊ अब यो कहिलेको कुरो हो भन्दा काठमाडौँको कुरो हो कि। त्यो काठमाडौँमा बहुत यस्तै गाह्रो भइरहेको थियो, टाउको दुखिरहेको थियो, प्रभुजीले भने जस्तै नसा कता कता बटरिएको थियो, आज त मरिहालिन्छ कि भनेर पनि भइरहेको थियो मलाई।
तर पनि भगवान श्री हरिको कृपा, नाम राम्रोसँग जप्नु भयो भने भोकै नलाग्ने रहेछ। त्यस्तो अद्भुत हुने रहेछ नाम भनेको। नाम जपेको छ कि छैन? हो। अनि त्यसपछि नाम जप्यो, भोलि बिहान भएछ। त बिहान भए त अब त टुट भनेर म चाहिँ पुरा लाइनलाई ट्याक्क ट्याक्क मिचेर गएँ। यस्तो फेरि नगर्नु नि फेरि है। अनि त्यसको भक्तहरूलाई है गरेर गएँ। त उसके बादमा हेर्नु, भक्तहरूलाई अपराध गरेको कारणले होला म्याङ्गो सेक 8 गिलास खाएको त प्रभु जे खाएको थिएँ त्यही पुरै बिस्तारलाई है। त्यही भएर चाहिँ भक्तहरूलाई अपराध गर्ने होइन, भोक लागेको छ नाम जप्ने हो, प्रभुलाई प्रार्थना गर्ने हो। त्यस पछाडि श्री हरिले तपाईँहरूलाई बुद्धि दिनुहुन्छ, तपाईँलाई विवेक पनि दिनुहुन्छ, तपाईँलाई सम्झना पनि दिनुहुन्छ, हो क्या? हो। त्यही भएर हामी सबैजना यो निर्जला एकादशीमा हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो नाम जप्नु। त्यसपछि भोलि बिहान सबैजना भेटौँला। गाह्रो हुन्छ, तर पनि एउटा ग्यारेन्टी म दिन्छु। म भगवान त होइन, तर भगवानले भन्नुभएको छ भक्तको बोलीलाई म पुरा गर्छु भनेर। त आज बिहानै भनिहाल्नु भएको छ श्रद्धेय रन्तिदेव प्रभुजीलाई के त हामी मरिँदैन। त्यही भएर ढुक्क हुनुहोस् र भगवानको नाम जप्नुहोस्। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की।